चितवनको उत्तरी भागमा महाभारत पर्वत श्रृङ्खला छ, जहाँ विभिन्न वन्यजन्तु एवं रुख बिरुवाहरू पाइन्छ। त्यसमध्ये नेपालको राष्ट्रिय फूल लालीगुराँस पनि यहाँ फुल्ने गर्दछ। चितवनको एकमात्र गाउँपालिका इच्छाकामना गाउँपालिकाको 1 नम्बर वडा स्थित सप्रेनी भन्ज्याङको गुराँसे वनमा यतिखेर लालीगुराँस ढकमक्क फुलिरहेका छन्। यस ठाउँको उचित प्रवर्धन हुने हो भने चितवनको पर्यटकीय स्थलहरूमध्ये सप्रेनी पनि पर्न सक्दछ। लालीगुराँस नै यस ठाउँको मुख्य आकर्षक रहे पनि यहाँबाट देखिने मनमोहक दृश्यले जोसुकैको मन नलोभ्याउला भन्न सकिन्न। सप्रेनी भन्ज्याङ जानको लागि कालिका नगरपालिका 10 स्थित तिन्दबाँधबाट पाइमाराङ खोला किनारै किनारबाट उकालो लाग्नुपर्छ। उकालो लाग्ने क्रममा बाटोमा चेपाङ बुवा आमा दाजुभाइहरूको घर या भनौँ छाप्रो देखियो। जस्तै हाम्रो पायामा परेको रामजन चेपाङ बस्ने छाप्रो भने यस्तो देखियो। छाप्रोभित्र हेर्दा स्थिति अत्यन्तै दयनीय थियो। नजिकै रहेको पखेरोमा मकै लगाएर त्यही मकै कुर्नको निम्ति उनीहरू यहाँ बसिरहेका छन्। अब आदरणीय दर्शक महानुभावहरूलाई हामीले सप्रेनी भन्ज्याङमा रामबहादुर चेपाङसँग गरेको कुराकानी जोड्दैछौँ।
मकै रोप्नु लाग्यो।
मकै रोप्नु लागेको?
हजुर।
गोरुले खनेको कि?
होइन, आफैले।
गोरुले खनेन? किन खने गोरुले?
गोरु त्यति चल्दैन, यस्तो खोली छ, त्यो भएर।
ए, त्यो आफ्नै गोरु हो?
हो।
माथि माथि छ क्या, तल एकदम छाँगा छ ठुलो।
बाजेको नाम?
हजुर?
बाजेको नाम के पर्यो?
मेरो रामबहादुर।
रामबहादुर चेपाङ। घर कहाँनिर तपाईँको?
घर?
हजुर।
यही पल्लोको।
ए, पल्लो? यो मकैले कति खानु पुग्छ त? कति महिना खानु पुग्छ?
कति?
6 महिना अनिकाल, 6 महिना सकाल, त्यही हो।
6 महिना अनिकाल, 6 महिना चाहिँ खानु पुग्छ। 6 महिना बाँकी के गर्नुहुन्छ त?
हजुर?
च्याउ खोजेर खाने।
च्याउ खोजेर खानुहुन्छ? च्याउ कहाँ पाइन्छ?
जङ्गलतिर।
जङ्गल कति टाढा छ?
उता जानुपर्छ।
वहीँ पारि जानुपर्छ?
उतै त्यही दाना काटेर जानुपर्छ।
ए, ल बाजे, ल, ल।
हस्।
हस् त, यो भिडियोमा म मनिष खनाल यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते।